नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नेपालले कुवेतलाई 141 रनको 7 विकेट गुमाएर निर्धारित ओभरमा लक्ष्य दिएको थियो, जसमा हामी यहाँ हेर्न सक्छौँ स्कोर बोर्ड। हेर्ने हो भने नेपालको लागि कुशल भुर्तेल र आसिफ शेख ओपनर ब्याटर्सको रूपमा आएका थिए र सर्वाधिक रन आज कुशल भुर्तेलले 56 बलमा 66 रन दिएका छन्, जसमा उनले 3वटा चौका र 3वटा छक्का लगाएका छन्। स्ट्राइक रेट उनको 177.86 रहेको छ। आसिफ शेख चाहिँ आज 7 बल खेल्दाखेरि 2 रन मात्रै बनाउन सकेका छन् र कप्तान रोहित पौडेलले 15 बल खेलेर 16 रन जोड्न सकेका छन्। कप्तानको अझै पनि ब्याटिङमा सुधारिएको अवस्था छैन। कुशल मल्लले 9 बलमा 4 रन बनाए, सन्दीप जोराले 6 बलमा 5 रन बनाए। त्यस्तै गरी दिपेन सिंह ऐरीले 19 बलमा 20 रन बनाए, उनी रन आउट हुन पुगेका थिए। र गुलसन झा 6 बलमा 20 रन बनाएका थिए, उनको पनि यो राम्रो ब्याटिङ रहेको छ। र सोमपाल कामीले एक बल खेल्दै 1 रन बनाएका थिए र नन्दन यादवले चाहिँ एक बलमा 2 रन बनाए र एक्स्ट्रा स्वरूप नेपालले 5 रन पाएको थियो र टोटल रन 141 रन बनाएको थियो 7 विकेट गुमाएर निर्धारित 20 ओभरमा। र यो लक्ष्य पछ्याउने क्रममा कुवेतले कस्तो खेल्यो भन्दाखेरि कुवेतले चाहिँ को कुरा गर्ने हो भने कुवेतले जम्मा 141 रन बनाउनु पर्ने ठाउँमा जम्मा 83 रन मात्रै बनाउन सफल भएको थियो, त्यो पनि 18.1 ओभरमा अल आउट हुन पुगेको थियो। सर्वाधिक उताको रन भनेको 26 रन मात्रै रहेको छ, अरूले खासै रन बनाउन सकेको अवस्था। सर्वाधिक रन भनेको त्यही 26 हो, अरू खासै रन बनाउन सकेको छैन। नेपालको तर्फबाट विकेटको कुरा गर्ने हो भने सन्दीप लामिछाने र कप्तान रोहित पौडेल र ललित राजवंशीले समान 2-2 विकेट लिएका थिए। नेपाललाई हार्दिक बधाई छ। नेपालले पहिलो आफ्नो क्वालिफाइङ गेममा जितेको छ। जित निकाल्दै 2 अङ्क टेबलमा जोड्दै कुवेत र नेपाल र जापान समूह बी अन्तर्गतको टपमा 2 अङ्कका साथ रहेको छ। हार्दिक बधाई छ नेपाल, सधैँ यसै खेल्नुहोस्, शुभकामना। हवस् त, धन्यवाद।